Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई दिँदै आएको कोष रोक्ने चेतावनी दिएका छन्। कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि डब्ल्युएचओले उचित भूमिका खेल्न नसकेको भन्दै ट्रम्पले उक्त कोष रोक्ने चेतावनी दिएका हुन्। मंगलबार व्हाइट हाउसमा नियमित प्रेस ब्रिफिङको क्रममा उनले डब्ल्युएचओलाई कोरोना भाइरसको जोखिम पहिला नै थाहा भएको तर उसले बेलैमा सूचित नगरेको आरोप लगाए। ट्रम्पले यस विषयमा अहिले अनुसन्धान भइरहेको तर आफूहरू डब्ल्युएचओलाई दिँदै आएको कोष रोक्ने पक्षमा रहेको बताएका छन्। सन् 2019को अन्तिममा यो भाइरस फेला पर्दा डब्ल्युएचओले भाइरसलाई पत्ता नलागेको कारणले हुने निमोनिया भएको बताएको थियो। जनवरी 30मा उसले कोरोना भाइरसको कारण विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेको थियो भने मार्च 11मा यसलाई महामारीको संज्ञा दिएको थियो। अमेरिका डब्ल्युएचओमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक हो। ट्रम्पले सामाजिक सञ्जाल ट्विटरमा पनि डब्ल्युएचओले चीनको पक्ष लिएको आरोप लगाएका थिए। जनवरी 31मा डब्ल्युएचओका प्रतिनिधिले विश्वभरका मुलुकहरूलाई भाइरसको जोखिम हुँदाहुँदै पनि आफ्नो सीमा खुला राख्न सुझाव दिएका थिए। तर सोही दिन अमेरिकाले चीनबाट आउने पर्यटकमाथि रोक लगाउने निर्णय गरेको थियो। The New York टाइम्सले भने अमेरिकाले चीनमाथि प्रतिबन्ध लगाएपछि पनि चीनबाट 4,30,000 मानिस अमेरिका आएको तथ्याङ्क सार्वजनिक गरेको थियो। पछिल्लो समय अमेरिका र डब्ल्युएचओको सम्बन्ध चिसिएको छ।